चुरे पहाडको काखबाट झर्दै कलकल गुन्जिने मरिण खोला र त्यसको छेउमा फैलिएको हराभरा समथर फाँटले मरिण भूमिको प्राकृतिक सौन्दर्यलाई जीवन्त बनाएको देखिन्छ। दर्शकवृन्द नमस्कार। आज मैले यस्तो भिडियो लिएर आएको छु जो निकै रोचक त छँदैछ, साथै निकै अचम्म लाग्दो नि रहेछ। सिन्धुलीको मरिण गाउँपालिका 5 घाटा स्थितमा आजसम्म लुकेर रहेको यस्तो पोखरी रहेको छ, जसलाई पञ्चकन्या पोखरी भनिन्छ। पोखरीको बाहिर हेर्दा सामान्य रहे तापनि यसको ऐतिहासिक र पौराणिक छुट्टै रहेको छ। यो पोखरी सिन्धुली माडीदेखि 20 किलोमिटर दूरीमा पश्चिमतर्फ रहेको छ। पाँचवटा कन्याहरूले असारमा धान रोप्न खेतमा आउने र रोपिसकेपछि सोही पोखरीमा गई अलप हुने जनविश्वास रहेको छ। गाउँलेहरूले उनीहरूलाई देखेपछि ती कन्याहरू अचानक अदृश्य भएर सोही स्थानमा पानीको स्रोत उत्पन्न भई एउटा सुन्दर पोखरी बनेको किंवदन्ती पाइन्छ। यही विश्वासको कारण यो स्थान पञ्चकन्या पोखरी नामले चिनिन थाल्यो। यो पोखरी हजारौँ वर्ष पहिलेदेखि नै प्राकृतिक रूपमा रहेको छ। समयसँगै यो पोखरी धार्मिक आस्था, सांस्कृतिक परम्परा र स्थानीय पहिचानको केन्द्रको रूपमा स्थापित भएको छ। बिहानको शीतल घामसँगै भक्तजनहरू नुहाई धुवाई शुद्ध मनले मन्दिर पुग्छन्। पोखरीको स्वच्छ जलले मनलाई पवित्र बनाउँदै उनीहरू देवी शक्तिको स्मरण गर्छन्। मन्दिरमा धूप, दीप, फूल, अक्षता र नैवेद्य चढाउँदै भक्तजनहरू आफ्नो मनोकामना पूरा हुने विश्वास गर्छन्। प्राकृतिक दृष्टिले पञ्चकन्या पोखरी अत्यन्त सुन्दर र रमणीय स्थल हो। वरिपरि फैलिएका हराभरा वन जङ्गल, पहाडी भूभाग र शान्त वातावरणले यस स्थानलाई अझ आकर्षक बनाएको छ। बिहानको समयमा चराहरूको सुमधुर आवाज, हरियालीले भरिएको दृश्य र पोखरीको शान्त वातावरणले यहाँ आउने मानिसलाई प्राकृतिकसँग गहिरो रूपमा जोडिएको अनुभूति गराउँछ। भौगोलिक दृष्टिले पञ्चकन्या पोखरी चुरे पहाडी क्षेत्रमा अवस्थित छ। पहाड, वनजङ्गल र समथर कृषि फाँटहरू फैलिएका छन्। मरिण क्षेत्र सांस्कृतिक दृष्टिले पनि निकै समृद्ध मानिन्छ। यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। विशेष गरी तामाङ, मगर, माझी, नेवार, ब्राह्मण, क्षेत्री तथा अन्य समुदायका मानिसहरू यहाँ मिलेर बसेका छन्। यी समुदायहरूले आफ्नो भाषा, संस्कृति र परम्परालाई जोगाइराखेका छन्। वेशभूषाका दृष्टिले पनि मरिण क्षेत्र सांस्कृतिक विविधताले भरिएको छ। मगर, तामाङ र माझी समुदायका महिलाहरूले परम्परागत पहिरन, गहना र रङ्गीन पोसाक लगाउने चलन रहेको छ भने अन्य समुदायहरूले पनि आफ्नो सांस्कृतिक पहिरनलाई विशेष अवसरमा प्रयोग गर्छन्। दशैं, तिहार, माघे सङ्क्रान्ति, ल्होसार जस्ता प्रमुख पर्वहरू हर्षोल्लासका साथ मनाउने गर्छन्। यी पर्वहरूले सामुदायिक बीच एकता, सहकार्य र सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउने काम गर्छन्। पर्यटनको दृष्टिले पनि पञ्चकन्या पोखरी अत्यन्त सम्भावनायुक्त स्थल हो। यसको संरक्षण, सम्वर्धन र निर्माण कार्य भइरहेको छ। प्राकृतिक सौन्दर्य, पौराणिक धार्मिक आस्था र सांस्कृतिक विविधताले भरिएको यस स्थानले आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने क्षमता राख्छ। बिहान र साँझको समयमा पोखरीको दृश्य अत्यन्त मनमोहक देखिन्छ। पञ्चकन्या पोखरीको इतिहास र महत्त्वको बारेमा स्थानीय जनप्रतिनिधि तथा यहाँका बासिन्दाहरू यसरी बताउनुहुन्छ।
म बखतबहादुर माझी।
ए, घर हजुरको?
घर मेरो घाटा।
ए, सिन्धुली जिल्ला?
सिन्धुली जिल्ला, मरिण गाउँपालिका, वार्ड नम्बर 5, घाटा।
ए, यो चाहिँ कति नम्बर वडा पर्छ यो?
यो 5 नम्बर।
मरिण गाउँपालिका 5?
हजुर, मरिण गाउँपालिका।
ए, हजुर यहाँको के पुजारी?
म यहाँको पुजारी। पहिला मेरो बुवा थियो, बुवा बित्नुभयो। अनि त्योभन्दा अगाडि हजुर भयो, त्योभन्दा अगाडि जिजू भयो, चार पुस्ता भयो।
ए, हजुरले यहाँ गर्न थाल्नुभयो? ए।
पञ्चकन्या भन्ने चाहिँ 5वटा कन्याहरू यहाँ अलग भए। अनि यहाँ अलग भएपछि यहाँबाट निस्किने, खेतमा जाने, धान रोप्ने, केही नखाने, कोहीसँग नबोल्ने, फेरि आएर यहीँ पस्ने। अनि बेलुका चाहियो भने बेलुका आजा पूजा गरेर मलाई यस्तो यस्तो हाँडाभाँडा चाहियो भने भोलि बिहान आउँछ छर्लङ्ग पाखामा आउने, गाउँले लाने, काम चलाउने। अनि फेरि सफा गरेर ल्याइदिएपछि यहीँ राखिदिएपछि कतिखेर लाने थाहै नहुने। त्यसरी ल्याउँथ्यो। अनि चराले पात टिपेर फाल्थ्यो, पात झऱ्यो कि ठ्याक्कै टपक टिपेर छुट्टै पाखामा फाल्थ्यो पहिला चाहिँ। अहिले चाहिँ त्यस्तो छैन।
कति सालमा त्यस्तो भयो दाइ यो कति?
यो भयो होला, हामी सानसानो हुँदा चाहिँ उसोले भन्दै चराले पात टिपे टिपे भन्थ्यो होइन, त्यतिखेर थाहा छ। हामी चाहिँ देखेन, बुढापाकाले चाहिँ देख्यो।
ए, भनेपछि पञ्चकन्याको स्थापना कहिले भएको हजुरलाई?
यो त कहिले हो थाहा नै छैन।
हजुर जन्मिँदा यस्तै थियो होइन?
म जन्मे यस्तै नै हो।
ए।
यति नै हो।
मेरो नाम चन्द्रबहादुर माझी। मेरो ठेगाना यो मरिण गाउँपालिका वडा नम्बर 5 घाटा पञ्चकन्या। यो पञ्चकन्या पोखरीको धेरै एउटा पहिलादेखिकै यसलाई माझी समुदायले मात्रै एउटा मेरै बाजे पार्नेले चाहिँ नि यहाँ पञ्चकन्या यो पोखरी हो, यसलाई हामीले मान्नुपर्छ भने उहाँले चाहिँ नि धुपधमाल गर्नुहुँदो रहेछ पहिलादेखि। अनि यहाँ हामीले त्यही बाजेकै एउटा इसाराले उहाँकै बोलीले यो माझीलाई चाहिँ नि अरू कुनै जातिले यसलाई चाहिँ नि संरक्षण गरेको छैन, माझीले मात्रै यसलाई हेर्ने, माझीले मात्रै यसलाई सेवा गर्ने, यसलाई संरक्षण गर्ने। र यहाँ पहिला चाहिँ नि यो पञ्चकन्या पोखरी पाँचवटा कन्या देवीहरू देवताहरू भन्थे बाजेहरूले। तर त्यो पाँच कन्याहरूले पहिला धान पनि यो गैरीमा रोप्थे अरे, पोखरीकै मुन्टेल मुनि त्यहाँनिर चाहिँ नि धान रोप्नु असार साउनमा एकदम बेलुका पिलपिले घाम भएपछि झर्ने, उनीहरू भिन्दै किसिमको एउटा छोया हो कि जस्तो राम्ररीमा मान्छे मनुखले देखिने त नदेखिने, उनीहरूको बोलीहरू चचचिची, उनीहरूको छुट्टै अर्कै एउटा परिवेशमा बोल्ने तर मान्छेले नदेखिने, धान रोपिसकेपछि धान रोपेको चाहिँ देखिने, धान रोपेको देखिने। र अनि यहाँनिर माझीहरू उहाँसँग नजिक के पऱ्यो भने अघि पहिला पहिला नै माझीहरूको त त्यस्तो मर्दा पर्दा कुनै चाहिने एउटा चाहिने हाँडा भाँडा चाहिने अभाव थियो, केही नहुने। यहाँ आएर चाहिने ल पञ्चकन्या देवी हौ, मेरो यो कार्य गर्नु पर्यो, कार्य गर्दाखेरि मलाई यति हाँडाभाँडा चाहियो भनेपछि त्यति भनेर ऊ फरक्क फर्केर दुई चार पाइला हिँडिसकेपछि हाँडाभाँडा सर्लक्क चाहिँ नि उसको किनारामा आइपुग्ने। आइसकेपछि अनि फरक्क फर्केर आयो, हाँडाभाँडा तयारी छ, आफूलाई कति मागेको थियो त्यो मागेको चिज दिने, सबै लिएर जाने। काम चलाइसकेपछि फेरि ल है तपाईँको हाँडाभाँडा यहाँ ल्याइदिएको छ भनेर ट्याक्क त्यहाँ राखिदिने, अनि फर्केर गएपछि हाँडाभाँडा सबै जान्थे। अनि त्यसपछिबाट यहाँनिर के हुन्थ्यो भनेदेखि अब कुन चाहिने मानवले, कुन चाहिने मान्छेले त्यसलाई चाहिँ अलिकति के हुँदो रहेछ भनेर बुझ पचाएर चाहिँ नि त्यो भाँडा बर्तन नमाजेर ल्याइदिएछ भनेपछि त्यहाँ राखिदिएपछि है भाँडा बर्तन भएपछि भाँडा बर्तन त लिएर गयो, त्यहाँदेखि भाँडा बर्तन दिनु छोड्यो। अब अहिले के छ भनेदेखि अझै जङ्गल यहाँ पातलो भयो, जङ्गल एकदम बाक्लो थियो, हामी सर्लक्क आएर यस्तै रुखको छाडिया बसेर हेरिबस्नु पर्थ्यो। हर पाता झर्छ पनि त्यो पोखरीमा थपक्क टिपेर थपक्क थपक्क पाखा राख्थ्यो। अनि यहाँ पहिला पहिला गाईले पानी खान्थ्यो, भैँसीले पानी खाँदैन थियो। भैँसी त आइ गर्ने, यही बाटो लाग्ने, तल खाडीमा खान्थ्यो, गाई जतिकै खान्थ्यो। यहाँनिर किंवदन्तीहरू चाहिँ नि तपाईँको गोहीहरू थिए, गोही छैन अहिले, कछुवा त्यो हुन्थ्यो, त्यो सर्लक्क चाहिने निस्किन्थ्यो। माथिल्लोपट्टिको चाहिँ नि त्यो फुल छेउनेपट्टि बालु हुन्थ्यो, बालुमा चाहिँ खेल्थ्यो तिनीहरू घाम। हामीले त्यो देख्यौँ।
यसरी हेर्दा पञ्चकन्या पोखरी केवल एउटा साधारण जलाशय मात्र होइन, यो धार्मिक आस्था, सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्य र स्थानीय पहिचानको अद्वितीय सङ्गम हो। यसको संरक्षण र विकास गर्नु स्थानीय समुदाय, सरकार तथा सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। भविष्यका पुस्ताहरूले पनि यस पौराणिक तथा सांस्कृतिक सम्पदाको महत्त्व बुझ्न सकुन् भन्ने उद्देश्यले यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा विशेष ध्यान दिनु अत्यन्त अत्यावश्यक छ। आजको लागि यति नै। यदि तपाईलाई पञ्चकन्या पोखरी सम्बन्धी यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्। अर्को रोचक भिडियोका साथ छिट्टै भेटौँला। धन्यवाद।